मालकोट, सामन्तको दबदबा भएको मालकोट, सर्वहारा वर्गले उत्पीडनमा चाहिँ भोगेको मालकोट, जनयुद्धभन्दा अगाडिको मालकोट। जब प्रकाण्डको उदय भयो, हाम्रो कालीकोट जिल्लाकै, नेपाल अधिराज्यकै, कम्युनिस्ट भरिकै चाहिँ एउटा उदयमान जो ताराको उदय भयो, यहाँ जन्म भयो, यो कर्मथलो अथवा जन्मभूमि भयो। त्यहाँबाट भइसकेपछि त्यो प्रवृत्तिका विरुद्ध र त्यो विकृतिका विरुद्ध र त्यो अत्याचारका विरुद्ध सङ्घर्ष गरेर जीवनलाई मृत्युसँग तानेर चाहिँ अगाडि बढ्या हुनाले यो चाहिँ यहाँ आइपुग्यो। नत्र हिजो हाम्रो अवस्था के थियो, कसले के गराउँथ्यो, कसले के गर्नु पर्थ्यो, त्यो अवस्था हामीलाई थाहा छ कि छैन? यो सङ्घर्षको बिचबाट आएको हो, यो नेतृत्वले नेतृत्व गरेको बिचबाट आएको हो। यो त्यसै हावा मेघ बेलिबा रात मेघ आएर लत लत आइपुग्नु भएको थोरै हो यो। त्यस्तो कसरी बुझ्नु भएको छ? यहाँ प्रकाण्डले नेतृत्व नगरेको भए यो अहिलेसम्म रहिरहेको थियो, अहिलेसम्म रहेको छ, उनका मनौतो मात्र रहेको छ। व्यवहारमा गर्न उनले ता गर्न पाउँदैनन्, फुर्ती गर्न पाउँदैनन्। गरेपछि हालत हुन्छ, गर्न सक्ने त गर्ने, अब गरी हुन्छ, अब गराइ पाउने भएर पुवर्ना अब के छ, त्यो छैन। त्यसैले म के भन्न चाहन्छु भने मालकोटी जनताले मालकोटलाई बुझ्न सक्नुपर्छ। अब मालकोट के छ भने यो नेपाल अधिराज्यभरिको एउटा चाहिँ तारा जस्तै भएको छ। मालकोट जनयुद्ध सुरु यहीँबाट भएको हो। जनयुद्ध अझ त महिलाले हतियार खोसेको इतिहासमा पहिलो पटक नेपालको अथवा विश्वका सबै देशहरूबाट भन्दा पनि यहाँबाट हतियार खोसिया हुनाले त्यो इतिहासमा छ। हामीले हतियार खोज्यौँ, हामी पनि पढिगयौँ।